केपी शर्मा ओलीको बहुचर्चित अवधारणा समृद्ध नेपाल सुखी नेपाली पुनः जागेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई पुनर्जीवित गरेको हो। सरकारको नीति तथा कार्यक्रममा समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा वाचन गर्नुभएको नीति तथा कार्यक्रममा समृद्ध नेपाल सुखी नेपाली उल्लेख छ। समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणलाई राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायको लागि समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध छ, नीति तथा कार्यक्रममा उल्लेख छ। समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई विगत केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय आकांक्षा तथा सपनाका रूपमा अगाडि बढाएको थियो। ओली सरकारले यही नीति अनुसार विकास निर्माणमा काम व्यापक रूपमा अगाडि बढाएको थियो। ओली पछिका सरकारले समृद्ध नेपाल सुखी नेपालीको अवधारणा त्यागेका थिए, तर वर्तमान सरकारले भने सो अवधारणालाई पुनर्जीवित गरेको हो। एमाले अध्यक्ष ओलीले केही दिन अघि समृद्ध नेपाल सुखी नेपालीलाई महान मन्त्र भन्नुभएको थियो।